विशुद्ध समाजका गतिविधि थाहा पाउनको लागि ई क्रोटेलाई सब्सक्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई दबाउन नबिर्सिनुहोस् है त। तीन पहाड फोरेर 36 वर्ष लगाएर पानी ल्याउने यी व्यक्ति। चीनको गुइजहाज प्रान्तमा रहेको सानो गाउँको जीवन स्तर सुधार्नका लागि ह्याङ दफाले 10 किलोमिटर लामो पानीको नहर बनाउन तीनवटा पहाड फोडे, जसका लागि उनलाई 36 वर्ष लाग्यो। कोआङबा गाउँका प्रमुख ह्याङ दाफाले बनाएको उक्त नहर गाउँमा आउनु पूर्व कोआङबाको वरिपरि र त्यहाँका बासिन्दाका लागि पानी पर्याप्त थिएन। पुरै गाउँमा एउटा मात्रै इनार थियो, जसबाट पर्याप्त पानी लिन पाइँदैन थियो, किनभने एकजनाले धेरै पानी लिँदा अर्काको भागमा अलिकति पनि नरहने डर थियो। ह्याङ दाफाले आफ्नो गाउँबाट केही किलोमिटर टाढा र तीनवटा पहाडले छुट्याइएको एबिआयो गाउँबाट पानी ल्याउने कुरा गर्दा सुरुमा धेरैले उक्त योजना असम्भव रहेको बताए। तर यो भन्दा अरू उपाय नभएको भनी ह्याङले आफू यस कुरामा विश्वस्त भएको बताउँदै केही युवालाई यसमा विश्वास दिलाएर उनी यो परियोजनामाथि काम सुरु गरे। उनी त्यतिबेला मात्र 23 वर्षका थिए, तर स्थिति निकै अप्ठ्यारो थियो। दाफाले आफ्ना मानिसहरूलाई निकै अप्ठ्यारो र डरलाग्दो कामका लागि नेतृत्व गर्नु थियो। ह्याङले काम गर्दा सुरुवाती दिनलाई सम्झिँदै भने, मैले आफूलाई 300 मिटर अग्लो डाँडो भिरमाथि रुखमा बाँधिदिएँ र एक फड्को मारेँ। यदि मैले त्यो साहस नदेखाएको भए कसैले पनि गर्दैनथे, तर उनको साहस देखेर पनि धेरैले उनी जस्तै गर्ने हिम्मत भने गर्न सकेनन्, किनभने यो काम निकै डरलाग्दो थियो। गाउँलेहरूले हाते औजार प्रयोग गरेर 100 मिटर सुरुङ खन्न 10 वर्ष लगाए। उनीहरूको एक दशकको मेहनतले केही रङ ल्याएन, किनभने पानी उनीहरूले सोचे जस्तो बगेन। ह्याङले आफ्नो सङ्कल्प बलियो भए पनि पानीको बाटो र सिँचाइ सम्बन्धी ज्ञान नभएको थाहा पाए। त्यसकारण उनले जुब्लिन्स फेन्जियाङ टाउनमा गएर वाटर सिस्टम सम्बन्धी इन्जिनियरिङमा केही वर्ष पढाइ गरे। उनी सन् 1990मा पुनः फर्किए र गाउँलेहरूलाई प्रयास गर्न दोस्रो पटक आग्रह गरे। उनीहरूले प्रस्ताव स्वीकारे र वाटर च्यानलको काम पुनः सुचारू भयो। ह्याङ दाफाको नेतृत्वमा गाउँलेहरूले राम्रो काम गरिरहेका थिए, तर त्यही पहाडमा काम गर्दा गर्दै उनकी छोरी र नातिनीको मृत्यु भयो। मेरी बहिनी मृत्युशैयामा हुँदा समेत घरमा बुबा हुनुहुँदैन थियो, उनका 53 वर्षीय छोराले भने। यदि उहाँ निर्माण स्थलमा नभए उक्त काममा लागिपरेका समूहलाई कसरी काम गर्ने भन्ने कुरा थाहा नै हुँदैन थियो। अरू केही नसोची ह्याङ दाफाले रात दिन घाम पानी भोक तिर्खा केही नभनिकन काममा तत्पर हुनुभयो। अन्तत 7200 मिटर लामो नहर पुरा भयो। गाउँमा पानी बग्न थाल्यो। यो पानी अन्य 3 गाउँमा पनि बग्छ। यसको नाम दफा च्यानल राखिएको छ। हेर्नुहोस् त, इच्छा शक्ति हुने हो भने मानिसहरूले तीन तीनवटा पहाड हातले फोरेर पनि आफ्नो गाउँसम्म पानी ल्याउन सक्दा रहेछन्। तर हाम्रो देशमा भूकम्प गएको 2 वर्ष बितिसक्यो। खै त ढलेको धरहरा उठेको, खै त पीडितले आनन्दसँग निदाउने आवास पाएको। के यसरी नै चल्ने हो त नेपाल? तपाईलाई यस बारेमा के भन्न मन लाग्छ? आफ्ना अमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने ई क्रोटेलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबर लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।